शेरबहादुर देउवा भनेको त्यतिखेरको चाहिँ के अरे प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरू आएर हेलिकप्टर सहित लिएर आएर यहाँनिर चाहिँ उद्घाटन गरेर जानुभएको।
हजुर। शिलान्यास।
यहाँको जनतालाई चाहिँ भुल्याउने काम गरेको हो कि यो लापरवाही किन हुनु त?
हजुर।
ठेक्का लिएपछि त जिम्मेवारी हो नि त।
हो।
के दुःख लाग्यो भन्दा यहाँ धेरै वर्ष अगाडिदेखि सुरु गरिएको पुलहरू अझै पनि उहाँहरूले पुरा गर्न सक्नु भएको छैन। अब 84को चुनावमा त्यतिखेरसम्म अब के गर्ने हो नेताहरूले पनि, त्यतिखेर पनि भोट माग्नु त आउनुहुन्छ होला। अब यो खोटाङ उदयपुरको जोड्ने यो हामीलाई चाहिँ यो आवश्यक, धेरै आवश्यकताको पुल हो यो फेरि, किनकि माथिको सामानहरू तल लानुलाई हालेको धेरै अप्ठ्यारो भइरहेछ।
हजुर। नमस्ते, म हुँ मिलन लो तामाङ। यतिखेर म खोटाङ जिल्लाको बाह्र पोखरी गाउँपालिकाको यो पञ्चकन्या भन्ने ठाउँमा आइपुगेको छु र यहाँ चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु धाप्लाङ घाटको यो झोलुङ्गे पुल हो। गत वर्ष ठुलो बाढी आएको कारण यो झोलुङ्गे पुलमा पनि क्षति पुगेको थियो। तपाईँहरूले अलिकति यो कोल्टे पनि देख्न सक्नुहुन्छ। उदयपुर र खोटाङको यो एउटा महत्त्वपूर्ण नाका पनि हो। विद्यार्थी भाइबहिनीहरू पनि यहाँ झोलुङ्गे पुलबाट विद्यालय गइरहेको हामी देख्न सक्छौँ। र यो चाहिँ लामो समय भइसक्यो ठेक्का लागेको र अहिलेसम्म यो पक्की पुल बन्न सकेको छैन। पुल बनाउनका लागि तदारुकता देखाइरहेको छैन, चासो देखाइरहेको अवस्था छैन। यो पुल चाहिँ वर्षौँदेखि अलपत्र छ, यो पुल बन्न सकेको छैन। यो ठेकेदार कम्पनीसँग समन्वय गरेर चाँडोभन्दा चाँडो गराउनका लागि, पहल गराउनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो धाप्लाङ घाटको पुल शिलान्यास त यहाँ धेरै अगाडि नेताहरू आएर गरिसक्नु भएको छ। उद्घाटन गर्न र शिलान्यास गर्नका लागि नेताहरूको दौडधुप हुन्छ, खिचातानी हुन्छ, तर बनाउनका लागि, निर्माण गर्नका लागि भने कुनै नेताहरूको पनि चासो र चिन्ता त्यति साह्रो देखिँदैन। एकजना दिदी यहाँ आउँदै हुनुहुन्छ। यो अवस्था छ। अहिले पनि बोकेर वारीबाट पारी तार्ने काम चाहिँ नि एउटा कष्टकर रूपमा चाहिँ गरिरहेको हामी यहाँ देख्न सक्छौँ यो दृश्य। अहिले एकजना बुवा हुनुहुन्छ। बुवा, हजुरको शुभ नाम?
दुर्गाबहादुर मगर।
दुर्गाबहादुर मगर। हामी यतिखेर धाप्लाङ घाटको यो झोलुङ्गे पुलमा रहिरहेका छौँ। यो निकै लामो समय अब यो ठेक्का लागेको वर्षौँ भइसकेको छ होइन। यो पुल चाहिँ यो सुरुवात चाहिँ कहिलेदेखि भएको बुवा?
2078, अहिले लगभग 5 वर्ष भइसक्यो, 77, अब लगभग 5-6 साल 6 वर्षको पिरियडमा गइसकेको छ।
5 वर्ष भइसक्यो। हजुर हजुर
र पनि हामीलाई यहाँ शेरबहादुर देउवा भनेको त्यतिखेरको चाहिँ के अरे प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरू आएर हेलिकप्टर सहित लिएर आएर यहाँनिर चाहिँ उद्घाटन गरेर जानुभएको।
हजुर। यो पुल कहिले बन्छ जस्तो लाग्छ हजुरलाई बुवा?
मलाई लाग्छ यो यस्तो अब यहाँको नेता नेतृत्वहरूले अलिकति ढिलासुस्ती गरेको चाहिँ मलाई अनुभव भइरहेछ। किनभने यहाँको जनतालाई चाहिँ भुल्याउने काम गरेको हो कि
हजुर
दिन्छु दिन्छु भन्ने नदिने भने जस्तो उखान अनुसारको कुरा भइरहेछ क्या यहाँ। यहाँनिर के छ भन्नु छ भने हामीलाई छिटोभन्दा चाँडो सुविधा चाहियो। अनि पक्की पुल बनिदियो भने हामीलाई चाहिँ आवजावत गर्नको लागि उदयपुर खोटाङमा चाहिँ हामी सहज वातावरणले हामी आवजावत गर्नु पाउनुपर्छ भन्ने चाहिँ।
हजुर बुवा, यो अब ढिलासुस्ती भइरहेको छ, पुल बनिरहेको छैन होइन।
हजुर,
अब यो सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई र यो खोटाङ जिल्लाको यहाँको नेताहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब त्यो विषयमा त हामी अब नाजुक स्थितिमा भइरहेको छौँ। अब उहाँहरूलाई चाहिँ आग्रह गर्ने हो। अब उहाँहरूले भनेको पहल गर्ने भनेको स्थानीय अब स्तरदेखि लिएर अब नेपाल सरकारको स्थानमा गएर चाहिँ पहल गरेर चाहिँ ल्याइदिए र छिटो चाँडो यहाँ चाहिँ हाम्रो समस्याहरू छन् होइन। अब
तपाईँहरू के लाग्छ, यो पुल ढिलो बन्नुमा ठेकेदारको लापरवाहीले हो कि हाम्रो नेताहरूले चासो नदिएर हो कि, तपाईँलाई के लाग्छ?
यहाँनिर पहिलोचोटि चाहिँ ठेकेदारको कमी कमजोरी हामीले महसुस गरिरहेको छौँ। एकजना दाहालले ठेक्का लिएको उहाँले चाहिँ एउटा त्यो पुल पोल त्यो वारी र पारी हालिदिएर उहाँहरू भागिदिनु भयो, मलाई थाहा छ त्यो कुरा।
हजुर हजुर हजुर
र अर्को ठेकेदार यहाँ हाल्दाखेरिको अवस्था यो नेपाल सरकारले पनि अलिकति यसलाई कदर गरिदियो हुन्थ्यो होइन।
हजुर
यो लापरवाही किन हुनु त?
हजुर
ठेक्का लिएपछि त जिम्मेवारी हो नि त।
हो।
ठेकदारको जिम्मेवारी हो कि होइन?
नेताहरूले चुनावको बेला तपाईँहरूको घर घरमा आएर हामी पुल बनाइदिन्छौँ, पक्की पुल भनेर पनि भन्नुभएको होला होइन? तपाईँले सम्झिनु भयो होला नि, उहाँहरूले के भन्नुभएको थियो?
हजुर। अब तपाईँहरूको लागि यहाँनिर पुल पोलेसो, अब खानेपानी या त्यहाँ कुराहरू हामी चाहिँ सबै सम्पन्न गरिदिन्छौँ भनेर चाहिँ भन्नुभएको थियो। तर अब म पनि जान्दछु, तर किनभने नि अब त्यो सबै कुरा त बोलेको कुरा त पुर्याउनु सक्दैन, त्यो पनि म बुझ्छु, म बुझ्ने मान्छे हो। तर निश्चित कुराहरू त काम कुरा पुरा गर्नु पर्यो नि त भनेको चाहिँ मेरो मान्यता हो।
अब हामी पनि चाहन्छौँ अब चाँडोभन्दा चाँडो यो धाप्लाङ घाटको पक्की पुल बनोस् र नेताहरूकोमा ध्यान आकर्षण होस् र ठेकदारले यो चाँडोभन्दा चाँडो सम्पन्न होस् र यहाँका जनताहरूलाई आवाजात गर्नका लागि चाहिँ सहज होस् भन्ने हामी चाहन्छौँ। र हामीसँग फेरि एकजना यता हुनुहुन्छ युवा, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम जितेन्द्र मगर, म यहीँ खोटाङवासी हो।
हजुर।
लामो समयपछि यहाँ गाईघाटदेखि आफ्नो गाउँघर आउँदाखेरि के दुःख लाग्यो भन्दा यहाँ धेरै वर्ष अगाडिदेखि सुरु गरिएको पुलहरू अझै पनि उहाँहरूले जस पुरा गर्न सक्नु भएको छैन। के कारणले हो त्यो चाहिँ हामीले चाहिँ अलिक दुःख सकिएन।
हजुर, यो पुल कहिलेसम्म बन्छ होला?
तर
84सम्म बन्छ?
यो 84 चाहिँ यस्तै अवस्थाले यस्तै ढिलासुस्तीले गर्ने हो भने चाहिँ 84मा पनि पुरा हुन सकिँदैन।
हजुर।
यस्तै तरिकाले काम गर्ने हो भने चाहिँ अब यहाँको ठेकदारले अलिक चाँडो छिटै गर्ने हो भने स्थानीय उहरूले पनि फोकस गरिदियो भने चाहिँ अलिक चाँडै हुन्छ कि भन्ने आश चाहिँ हो। अब 84को चुनावमा त्यतिखेरसम्म अब के गर्ने हो नेताहरूले पनि, त्यतिखेर पनि भोट माग्नु त आउनुहुन्छ होला। त्यतिखेरको लागि उहाँहरूले त्यतिखेर चाहिँ चाँडो गरेर त्यति 84मा चाहिँ सक्नुभयो भने चाहिँ उहाँहरूलाई भोट माग्नु पनि सजिलो होला कि। उहाँहरूले पनि घर घरमा भोट माग्नु आउनुलाई अलिकता लाजमर्दोको कुराहरू अलिक हट्छ कि भन्ने मेरो चाहना छ।
हजुर।
अब अहिले धेरै नाजुक, अहिले यो झोलुङ्गे पुलको पनि अवस्था धेरै नाजुक देखियो।
हजुर।
हामीले हिँड्नुलाई पनि अलिक गाह्रो भइरहेछ, किनकि यो अवस्थामा यहाँहरूलाई चाहिँ अलिक छिटो पहल गरिदिएको भए यो अलिक छिटै सकिन्थ्यो कि। अब यो खोटाङ उदयपुरको जोड्ने यो हामीलाई चाहिँ यो आवश्यक, धेरै आवश्यकताको पुल हो यो फेरि, किनकि माथिको सामानहरू तल लानुलाई हालेपछि धेरै अप्ठ्यारो भइरहेछ।
हजुर।
अब सामानहरू ओसार्नु पनि धेरै गाह्रो भइरहेछ। यो पुल छिटै नै बनिदिएको भए चाहिँ हामीलाई धेरै सजिलो हुन्थ्यो।
हस्, धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
हामी यतिखेर दर्शकवृन्द यो धाप्लाङ घाटमा रहिरहेका छौँ र यहाँका युवाको, यहाँका जनताहरूको चाहिँ यो पुल, पक्की पुल चाँडोभन्दा चाँडो बनोस् र यहाँको जनताहरू आवाजात गर्नका लागि, दैनिक उपभोग्य सामान ल्याउनका लागि सहज होस् भन्ने चाहिँ यहाँको जनताको धारणा र दृष्टिकोण रहेको पाइयो र जनताको चाहना चाहिँ चाँडोभन्दा चाँडो पुल बन्न सकोस् भनेर उहाँहरूले आफ्नो कुरा राख्नुभएको छ। र म पनि चाहन्छु यो पक्की पुल, धाप्लाङ घाटको पक्की पुल चाँडोभन्दा चाँडो बनोस्। सम्पूर्ण नेताहरू, राजनीतिक दल, प्रदेश सरकार, त्यसै गरी सङ्घीय सरकारको चाँडै ध्यान आकर्षण होस् र चाँडोभन्दा चाँडो यो पुल बनेको देख्न पाइयोस्, म यही कामना गर्न चाहन्छु। हस्, धन्यवाद।